दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवन जिल्लामा हिजो आक्रमण प्रयास भएको छ। उहाँलाई आक्रमण गर्नकै निम्ति ढुङ्गा मुढा र बोतलबाट प्रहार गरिएको थियो। प्रहार गर्ने व्यक्तिहरू सहकारी पीडितको आवरणमा देखिएका भए पनि नेपाली कांग्रेसका चितवन जिल्लाका एकजना प्रवक्ता र अर्का एकजना नेकपा एमाले आबद्ध अनेरासोबिउका विद्यार्थी कार्यकर्ता पक्राउ परेको समेत जानकारी प्राप्त भएको छ। यी पक्राउ परेका व्यक्तिहरूलाई नेपाली कांग्रेस चितवनका सभापति प्रहरी कार्यालयमा पुगेको समेत जनाइएको छ। रवि लामिछानेलाई सहकारी ठगको ट्याग लगाउँदै संसदबाटै लखेट्ने प्रयास गरियो। संसदमा नेपाली कांग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, रमेश लेखक, अहिलेका गृहमन्त्री रामहरि खतिवडा लगायतका शीर्ष नेताहरू नै आक्रामक ढङ्गले प्रस्तुत भएका थिए। सहकारी ठगी गरेको प्रमाण हाम्रो हातमा छ भन्दै गगन थापाले हात हल्लाउँदै संसदमा देखाएको दृश्य अहिले पनि भाइरल भइरहेको छ। त्यो अभिव्यक्तिकै कारण गगन थापा प्रतिरक्षात्मक अवस्थामा पुग्नुभएको छ। उहाँले त्यस अवस्थामा बोल्नुभएको थियो, यदि रवि लामिछाने सहकारी ठगीमा प्रमाणित गराउन सकिएन भने म राजनीतिबाट सन्यास लिनेछु भन्ने खालको अभिव्यक्ति दिँदै आएका गगन थापाको निम्ति निकै ठुलो चुनौती बनेको छ त्यो प्रतिबद्धता। त्यो प्रतिबद्धताकै बीच 2 महिनासम्म संसद अवरोध भइरहेको थियो। संसद अवरोध हटाउनको निम्ति रवि लामिछाने र तत्कालीन प्रधानमन्त्री प्रचण्ड समेत र तत्कालीन सत्ता सहयात्री दलको रूपमा रहेको नेकपा एमालेको नेतृत्व पङ्क्ति पनि संसदीय छानबिन विशेष समिति गठन गर्ने सवालमा सहमत भएका थिए। तर नेपाली कांग्रेसको यो षड्यन्त्रमा नेकपा एमाले पनि सामेल छ भन्ने कुरा त्यसपछिको घटनाक्रमले स्पष्ट गर्दै जान्छ। तत्कालको अवस्थामा नेपाली कांग्रेसले संसद अवरोध गरेको देखिए पनि र त्यो अवस्थामा नेकपा एमाले सत्ता सहयात्री दल रहेको भए पनि संसदीय छानबिन विशेष समिति गठन गर्नको निम्ति नेपाली कांग्रेस र नेकपा एमाले विशेष रूपमा सहमत भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जुन व्यक्तिको विरुद्धमा सहकारीको रकम अपचलन गरेको कतै कुनै प्रमाणै देखिँदैन, त्यो व्यक्तिको विरुद्धमा त्यो व्यक्तिलाई नै लक्षित गरेर छानबिन समिति बनाउनुको के औचित्य हुन्छ भन्ने विषयमा आफ्ना अभिव्यक्तिहरू राख्दै आउनुभएको थियो। संसदको रोस्ट्रमबाटै पनि रवि लामिछानेको विरुद्धमा सहकारी रकम अपचलन गरेको भनेर कतै कुनै किसिमको उजुरी परेको जानकारी पाइएन भनेर प्रधानमन्त्री पुष्पकमल दाहालले त्यो बेला बोल्नुभएको थियो। तर नेपाली कांग्रेसको अडान र नेकपा एमालेको नेतृत्वको दोगला गतिविधि, षड्यन्त्रपूर्ण गतिविधिको कारणबाट संसदीय विशेष छानबिन समिति गठन गर्ने सहमति बन्यो र सहमति बन्दा बित्तिकै नेकपा एमाले सत्ता समीकरण परिवर्तन गर्यो। यसबाट स्पष्ट के हुन जान्छ भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको बढ्दो लोकप्रियतालाई कम गर्नको निम्ति, जनतामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलोकप्रिय बनाउनको निम्ति जसरी हुन्छ सभापति रवि लामिछानेलाई सहकारी ठगको ट्याग लगाउने र उसलाई पक्राउ गर्ने, उसलाई जेल हाल्ने तिगडमबाजी नेपाली कांग्रेस र नेकपा एमालेको नेतृत्व पङ्क्तिमा सहमति बनेको थियो भन्ने कुरा घटनाक्रमहरूले पुष्टि गरिरहेको छ। यस्तो गर्नुपर्ने परिस्थिति नेपाली कांग्रेस र नेकपा एमालेको निम्ति किन विकसित भयो, यो विषयमा ती दुवै पार्टीका नेतृत्व पङ्क्तिहरू गम्भीर बन्नुपर्ने हो। अहिलेको आवश्यकता त्यो। यी दुवै पार्टीका शीर्ष नेताहरूको अकर्मण्यताको कारणले गर्दा देशमा भ्रष्टाचार चुलिएको छ, बेथिति, अन्याय, अत्याचार चुलिएको छ। जनता जताततै पीडित भइरहेका छन्, अन्यायको अनुभूति गरिरहेका छन्, न्याय प्राप्त गरिरहेका छैनन्, न्याय कतै पनि पाइरहेका छैनन्। जनताले जताततै जनता लुटिएका छन्। यी लुटिएका जनतालाई न्याय दिलाउनको निम्ति नेपाली कांग्रेस र नेकपा एमालेको नेतृत्व पङ्क्तिले अलिकति मात्र विवेक पुर्याएर काम गरिदिने हो भनेपछि जनताले न्यायको अनुभूति गर्न साथ अर्को कुनै वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता बोध नेपाली जनताले गर्ने थिएनन्। तर नेकपा एमाले र नेपाली कांग्रेसको नेतृत्व पंक्ति सत्कर्ममा पटक्कै पनि लागेन, जुन कारणले गर्दा जबदेखि यी दुई पार्टी सत्तामा पुगे तबदेखि देशमा लुटेराहरूको धन्दा, बिचौलियाहरूको धन्दा, भ्रष्टाचारीहरूको धन्दा संरक्षित हुन पुग्यो। कांग्रेस पनि लुटेराहरूको संरक्षक, एमाले पनि लुटेराहरूको संरक्षक, बिचौलियाहरूको संरक्षक, दलाल व्यापारीहरूको संरक्षक र राष्ट्रिय व्यापारीहरूमाथि कानुनी थिचोमिचो गर्ने र सताउने, दिग्भ्रमित गराउने त्यो खालको गतिविधि यी दुवै पार्टीको नेतृत्व पंक्तिले गरेका कारणबाट वैकल्पिक राजनीतिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको हो। यो कुरा छर्लङ्ग छ। यो विषयलाई नेपाली कांग्रेस र नेकपा एमालेको नेतृत्व पंक्तिले पचाउन सकिरहेको छैन। अकस्मात पार्टी दर्ता हुँदा बित्तिकै 21वटा सिटमा संसदमा प्रतिनिधित्व गर्ने गरिकन यो पार्टी कसरी उभियो, एउटा पाटो त्यो भयो। अर्को कुरो, जताततै जिल्लाहरूमा यो पार्टीको नयाँ पार्टी हुँदा हुँदै पनि यसको सञ्जाल कसरी विस्तारित भयो। यी दुईटा आफू स्थापित पुराना भनिएका राजनीतिक पार्टीहरू, सिद्धान्तनिष्ठ भनिएका राजनीतिक पार्टीहरू, देशव्यापी सङ्गठन विस्तार भएको भनिएका राजनीतिक पार्टीहरूलाई खबरदारी गर्दै यिनीहरूलाई चुनौतीको सामना गर्नुपर्ने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले उभ्याइदियो। त्यसकारण अबको विकल्प यिनीहरूको अगाडि राम्रो काम गरेर जनताको बीचमा स्थापित हुने र जनताको मत आफ्नो पार्टीको पक्षमा आकर्षण गर्न सक्ने हैसियत यिनीहरूसँग छैन। यी दुवै राजनीतिक पार्टीहरूसँग हैसियत के देखियो त भनेपछि जसरी हुन्छ नयाँ उदायका राजनीतिक पार्टी र राजनीतिक पार्टीका नेताहरूलाई जबरजस्तीपूर्वक बदनाम गराउने, कुनै न कुनै ट्याग लगाउने, भ्रष्टाचारीको ट्याग लगाउन सकिन्छ कि अथवा सहकारी ठगको ट्याग लगाउन सकिन्छ कि अथवा अन्य कुनै कम्पनीको ठगको ट्याग लगाउन सकिन्छ कि, हरेक हत्कण्डा अपनाउने काम यी दुईटा राजनीतिक दलका नेताहरूले गरिरहेका छन् भन्ने कुराको दृष्टान्त संसदको गतिविधिले त देखाएकै थियो, त्यसपछिका सडकका गतिविधिले पनि देखाएकै थिए। एकातिर नेपाली कांग्रेसले संसद अवरोध गर्ने, अर्कोतिर विरोध गरे पनि भित्रभित्र समर्थन गर्ने नेकपा एमाले, अनि सडक आन्दोलनलाई पनि नेपाली कांग्रेसले आफ्नो भातृ सङ्गठन नेवी सङ्घलाई रवि लामिछानेकै विरुद्धमा आन्दोलित गराउने कामसम्म गरे। त्यसबाट पनि नेपाली कांग्रेसलाई कुनै उपलब्धि हासिल भएन। संसदीय छानबिन विशेष समितिले रवि लामिछानेलाई सहकारीको रकम अपचलन गरेको भनेर किटानी गर्न सकेन। आफ्नो प्रतिवेदनमै रवि लामिछानेले कतैबाट पनि सहकारीको रकम अपचलन गरेको पाइएन भनेर प्रष्ट रूपमा लेख्नु पर्यो। तर सहकारीबाट लगानी गरिएको गोर्खा मिडिया प्रालीको लगानीमा रवि लामिछानेले प्रबन्ध निर्देशकको हैसियतबाट त्यहाँ रकम अपचलन गरेको देखियो अथवा रकम खर्च गरेको देखियो, जथाभावी खर्च गरेको देखियो भन्ने प्रतिवेदनमा लेखियो र त्यसकारण जीबी राई, छविलाल जोशी र रवि लामिछानेलाई कारबाही गर्न सरकारलाई सिफारिस गरियो। कारबाही कानुन बमोजिम कारबाही गर्ने सिफारिस गरियो। तर यो पनि काम लागेन। एकातिर प्रतिवेदनले भन्यो सहकारीमा रवि लामिछानेले अपचलन गरेको पुष्टि भएन, अर्कोतिर जीबी राईले गोर्खा मिडिया प्रालीमा लगानी गरिसकेपछि त्यो गोर्खा मिडिया प्रालीमा प्रवेश गरेका प्रबन्ध निर्देशकको हैसियतबाट प्रवेश गरेका र 15% सेयर पनि लिन पुगेका रवि लामिछानेलाई त्यो मिडिया प्रालीमा पनि कम्पनी ऐन अनुसार मात्र कारबाही गर्न सकिने अवस्था भएकाले जो नेपाली कांग्रेस र नेकपा एमालेको चाहना थियो रवि लामिछानेलाई जेल हाल्ने, त्यो जेल हाल्ने मनसुवा पनि पुरा भएन। छविलाल जोशीलाई जबरजस्ती पक्राउ गरियो, त्यही प्रतिवेदनलाई आधार बनाएर, संसदीय छानबिन विशेष समितिको प्रतिवेदनलाई आधार बनाएर छविलाल जोशीलाई पक्राउ गरियो। तर पक्राउ गरेर मुद्दा चलाउनु पर्ने आवश्यकता छैन भनेर सर्वोच्च अदालतले बोलिदियो। जब छविलाल जोशीलाई नै धरौटी तारिख वा साधारण तारिखमा राखेर मुद्दा चलाऊ भनेर सर्वोच्च अदालत बोलिसकेपछि रवि लामिछानेलाई पक्राउ गर्ने आधार समाप्त भयो। त्यसकारण रवि लामिछानेलाई कुनै कोणबाट पनि पक्राउ गर्ने नेकपा एमाले र नेपाली कांग्रेसको नेतृत्वको चाहना पुरा नहुने भयो। अब गर्ने के त? पक्राउ गर्न पनि सकिएन, सहकारी ठगको ट्याग लगाउन पनि सकिएन, यसलाई कतैबाट पनि कठघरामा राख्न सकिने अवस्था भएन। पक्राउ गरेर जेलमा हाल्ने सबभन्दा ठुलो चाहना हो, त्यो चाहना पुरा गर्न नसकेपछि अब गर्ने के त भनेपछि चितवनको जहाँ रवि लामिछानेको निर्वाचन क्षेत्र हो त्यो निर्वाचन क्षेत्रमै गएर बिथोल्ने, रवि लामिछानेका विरुद्धमा जनतालाई भड्काउने यो गतिविधि भयो। हिजो शनिबारको दिन परेको थियो। शनिबारको दिन पारेर राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा आफ्नो पार्टीको त्यहाँका स्थानीय जनतासँग भेटघाटको कार्यक्रम राखेको थियो। त्यो भेटघाटको कार्यक्रमलाई बिथोल्नको निम्ति नेपाली कांग्रेस र नेकपा एमालेका कार्यकर्ता पंक्ति सहकारी निक्षेपकर्ताको आवरणमा प्रस्तुत भए। उनीहरूले सहकारी ठग भन्दै रवि लामिछाने विरुद्ध नाराबाजी गर्दै आए। नाराबाजी गर्ने मात्र होइन, उनीहरू सिधै आक्रमणमा उत्रिए। ढुङ्गा मुढा गर्ने, बोतलहरू प्रहार गर्ने र सकेसम्म आक्रमणै गर्ने। आक्रमण गर्न नसके पनि जनतासँग जो साक्षात्कार कार्यक्रम गर्न रवि लामिछाने पुगेका थिए त्यो कार्यक्रमलाई नै हुन नदिएर जनतालाई रवि लामिछानेबाट भड्काउने उनीहरूको प्रयास थियो। तर त्यो प्रयासलाई प्रहरीको सक्रियताले असफल बनाइदियो। प्रहरीले धरपकड सुरु गर्यो। आक्रमणकारीहरूलाई ढुङ्गामुढा गर्ने र बोतल प्रहार गर्ने गतिविधि सुरु भइसकेपछि उनीहरूलाई धरपकड गर्नु स्वाभाविक हो। प्रहरीले धरपकड गर्ने क्रममा नेपाली कांग्रेसका स्थानीय प्रवक्ता र नेकपा एमालेका अनेरासो बिउका विद्यार्थी कार्यकर्ता प्रहरीको कब्जामा परे। यी दुवैजना, मैले अघि पनि चर्चा गरिसकेँ कि यी दुवैजनालाई छुटाउन नेपाली कांग्रेसका स्थानीय चितवन जिल्लाका सभापति प्रहरी कार्यालयमा पुगे। यो घटनाले के देखायो त? प्रष्ट रूपमा सहकारीको आवरणमा नेपाली कांग्रेस र नेकपा एमालेका कार्यकर्ता खटिएका रहेछन् भन्ने कुरा पुष्टि भएन र? के यसरी राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता घट्छ? यही तरिकाले घट्ने हो? नेकपा एमाले र नेपाली कांग्रेसको नेतृत्व पंक्तिको गलत कार्यशैली अपनाएकै कारणले गर्दा जनतामा अलोकप्रिय बने भन्ने कुरा छर्लङ्ग छ। यो स्पष्ट छ। नेपाली कांग्रेसले पनि बुझेको कुरा हो, नेकपा एमाले पनि बुझेको कुरा हो। यी दुईटा पार्टीहरूले लामो समयदेखि शासन गर्दै आएका छन्। 45-46 सालको आन्दोलनपछि यी दुवै पार्टीले देशमा आलो पालो गर्दै शासन सञ्चालन गर्दै आए। त्यसपछि नै देशमा रहेका सबै उद्योगहरू कौडीको मूल्यमा बिक्रीमा गए। निश्चित दलाल व्यापारीहरूको, विदेशीहरूको इसारामा चल्ने व्यापारीहरूको कब्जामा सबै उद्योगहरू गए। ती उद्योगहरू कौडीको मूल्यमा राज्यले बेच्यो र नेताहरू कमिसनमा मालामाल भए। नेताहरू कमिसनमा मालामाल त भए, तर युवाहरू बेरोजगार भए। युवाहरू बेरोजगार भएपछि के गर्ने त भनेपछि रोजगारीको निम्ति वैदेशिक रोजगारीको खोजी गर्ने। वैदेशिक रोजगारीको खोजी गर्ने क्रममा नेपालबाट 1 करोडको सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीमा गइसकेको अहिलेको अवस्थालाई कसरी ट्र्याकमा ल्याउने, ती वैदेशिक रोजगारीमा गएका युवाहरूलाई नेपालमा कसरी फर्काउने, रवि लामिछानेको पार्टीले अपनाएको योजना यही हो। यही योजना नेकपा एमाले र नेपाली कांग्रेसको नेतृत्व पंक्तिले अपनाइदिए के हुन्छ? त्यति गरिदिने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा युवा जगत किन जान्छ? आज सामाजिक सञ्जालमा जुन ढङ्गले रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, दुर्गा प्रसाई, कुलमान घिसिङ यिनीहरूको लोकप्रियता किन बढिरहेछ? किन यिनीहरूको पक्षमा सामाजिक सञ्जाल ओहिरिएको छ? यो गम्भीरतापूर्वक नेपाली कांग्रेस र नेकपा एमालेको नेतृत्व पंक्तिले महसुस गर्नुपर्छ, बुझ्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ। के कारणले पुराना हैसियतका पार्टी हुँदाहुँदै पनि, देशव्यापी सञ्जाल हुँदाहुँदै पनि, जनतामा स्थापित पार्टी हुँदाहुँदै पनि अलोकप्रिय किन बनियो त? यो कारण त केही छ नि, त्यो कारण खोजी गर्नु पर्यो। मैले बारम्बार भन्ने गरिरहेको छु कि नेताजीहरू बुद्धिको बिर्को खोल्नुहोस्, अरूलाई बदनाम गरेर तपाईहरू लोकप्रिय बन्न सक्नुहुन्न। हस्, नमस्कार, म निमकान्त पाण्डे।